नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका एकमात्र पुत्र प्रकाश दाहालको आइतबार दुखद निधन भएको छ। उनको निधनसँगै अब अध्यक्ष प्रचण्डको उत्तराधिकारी को भन्ने जिज्ञासा यति बेला सबैमा रहेको छ। प्रकाशले अहिलेसम्म 3वटा विवाह गरेका थिए। युद्धकालमा नै माओवादीकै नेता पोष्टबहादुर बोगटीकी छोरी प्रभासँग उनले जनवादी विवाह गरे। समझदारीमै उनीसँग सम्बन्ध विच्छेद गरेका प्रकाशले 9 वर्ष अघि पोखरा हेम्जाकी सृजना त्रिपाठीसँग माघी विवाह गरे र सृजनाबाट एक छोरा प्रसिद्ध दाहाल पनि रहेका छन्। उनी अहिले ठुला भइसकेका छन्। सृजनासँग दाम्पत्य जीवनको 4 वर्षमै पार्टीकै नेत्री बीना मगरसँग सगरमाथा आरोहणका क्रममा प्रकाशको हिमचिम बढेपछि उनले बीना मगरसँग तेस्रो विवाह गरे। अहिले बीना तर्फबाट पनि एक छोरा जन्मिसकेका छन्। छोरा प्रणव पनि यति बेला ठुलो भइसकेका छन्। छोरा हुर्काएर बसेकी उनी पार्टीमा पनि सक्रिय छिन्। बीना मगर अहिले चुनावी प्रतिस्पर्धामा समेत रहेकी छिन्। प्रचण्ड पुत्र प्रकाश दाहालकी माइली श्रीमती सृजना यति बेखेर माइतमा बसिन्। उनीसँगै छन् छोरा प्रसिद्ध अर्थात् प्रचण्डका नाति। कास्कीको हेम्जामा प्रसिद्ध स्थानीय विद्यालयमा पढ्ने गरेका छन्। यसले गर्दा अब प्रचण्डका उत्तराधिकारीहरू यी दुवै नातिहरू हुनेछन्। यसैबीच प्रकाश दाहालको असामयिक निधनपछि यति बेला उनको परिवार शोकमा छ। प्रकाशको निधनले बाबु प्रचण्ड, आमा सीता, श्रीमतीहरू सृजना त्रिपाठी र बीना मगर लगायत आफन्त, इष्टमित्र तथा शुभचिन्तकमा गहिरो चोट पुगेको छ। प्रकाशलाई आर्यघाटमा दागबत्ती दिइसकेपछि भने धेरैले उनका दुई श्रीमती र छोराबारे विभिन्न अड्कलबाजी गर्न थालेका छन्। त्यसो त बीना भन्दा पनि अब सृजना के गर्लिन् भन्ने धेरैको चासो छ। सृजना प्रचण्डको आग्रहमा भने अब लाजिमपाटमै बस्ने सूचना प्राप्त भएको छ। प्रकाश दाहालको निधनपछि नर्भिक पुगेकी सृजना उनको पार्थिव शरीर देखेर बेहोस भएकी थिइन्। नर्भिकमै उपचारपछि उनको होस खुल्यो र उनी अन्त्येष्टिमा सहभागी हुन पशुपति आर्यघाट पुगिन्। त्यति बेलासम्म प्रचण्डले सृजनालाई लाजिमपाटमा लाने व्यवस्था गरिसकेका थिए र सहयोगका लागि माओवादी नेता दिलाराम आचार्यलाई अनुरोध गरे। दिलाराम भन्छन्, लाजिमपाटबाटै सृजनाका लागि गाडीको व्यवस्था गरिएको थियो। आर्यघाटमा प्रकाशको अन्त्येष्टिपछि मैले नै उनलाई गाडीमा हालेर पठाएकी हुँ। प्रकाश र सृजनाको 2064 साल माघ 3 गते विवाह भएको थियो। उनीहरूका एक छोरा समेत रहेका छन् प्रसिद्ध। तर पछि प्रकाशले बीना मगरसँग विवाह गरेपछि सृजना पोखरामै बस्दै आएकी थिइन्। तर उनीहरू दुई बीच अहिलेसम्म भने सम्बन्ध विच्छेद भएको छैन भनेर काठमाडौँ टुडेले समाचार प्रकाशित गरेको छ। यसरी प्रकाशकी माइली श्रीमती पनि अब प्रचण्डसँगै लाजिमपाटमा बस्ने कुरा तपाईलाई कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।